विमोचन समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यहाँ पाल्नुहुने सम्पूर्ण अतिथिहरूमा हार्दिक नमस्कार। सबैभन्दा पहिला त आज यो घडीमा उभिँदै गर्दाखेरि पुनम म्यामलाई धेरै धेरै बधाई। साहित्यको विभिन्न विधामा कलम चलाउँदै आउनुभए पनि उहाँको यो पहिलो उपन्यास हो र आजको मितिदेखि नेपाली साहित्यमा उहाँ उपन्यासकारको रूपमा समेत स्थापित हुनुभएको छ उपन्यास प्रकाशित गराएर। यसको लागि उहाँलाई हार्दिक बधाई र आगामी दिनमा पनि यस्तै कृतिहरू प्रकाशन हुँदै जाओस्, धेरै धेरै शुभकामना। आज यस मञ्चमा उभिएर उहाँलाई बधाई भन्दै गर्दाखेरि आयोजकलाई पनि बधाई भन्नुपर्ने हुन्छ, यति सुन्दर कार्यक्रमको आयोजना गरेको छ। प्रकाशकलाई पनि बधाई, यति सुन्दर कृति प्रकाशनमा ल्याएको छ। र पुनम म्यामलाई यो उपन्यास लेख्नको लागि, साहित्य कर्ममा लाग्नको लागि जो जसले सहयोग गर्नुभयो, घर परिवार, साथी सबै सबैलाई म आज एकमुष्ट बधाई भन्न चाहन्छु। र उपन्यासको शीर्षक दृढ पाइला, शीर्षकले नै धेरै कुरा बताइसकेको छ। दृढ पाइला, कुनै कुरामा निश्चय गरेर आत्मविश्वासका साथ चालिएको पाइला नै दृढ पाइला हो र त्यो पाइला महिलाको पाइला हो। अब एउटा जागरण आएको छ समाजमा, अहिले प्रत्येक हप्ता कृति विमोचन हुन्छ, त्यसमा महिला साहित्यकारहरूको कृति पनि एकदम धेरै विमोचन हुँदै गइरहेको छ। आजभन्दा 20 वर्ष अगाडि, 25 वर्ष अगाडिसम्म यस्तो देखिँदैन थियो, न मञ्चमा महिलाहरू देखिन्थे, न यस्तो महिलाहरूको कृति विमोचन हुन्थ्यो, न सभा समारोहमा महिलाहरू देखिन्थे। अहिले 20-25 वर्षको अवधि यता यो एकदमै बढ्दै गइरहेको छ। अब कुनै दिन यस्तो आउनेछ, यहाँ महिला पुरुष महिलाका लागि भन्नुपर्ने कुनै आवश्यकता हुँदैन, सबै कुरा समान हुनेछ, यस्तो लाग्छ यो किताबहरू पढ्दै गर्दाखेरि। आज कृति विमोचन उपन्यासभित्र यस्तो यस्तो घटनाहरू छ, यस्तो यस्तो कुराहरू छ भनेर सबै कुरा म यहाँ भन्दिनँ। उपन्यास पढ्दै जाँदाखेरि त्यो पाठकको उत्सुकतालाई मर्न दिनु हुँदैन। पाठकलाई यो पछि के होला, यो पछि के होला भनेर पढ्न पाउनुपर्छ। म त्यसमा सचेत छु। म उपन्यासको विषयवस्तु भन्दिनँ, तर यो उपन्यास किन पढ्ने त, यो उपन्यास पढ्दा के हुन्छ, एउटा पाठक भएर पढिरहँदाखेरि कस्तो अनुभूति हुन्छ, त्यो कुराहरू मात्रै म थोरै भन्छु। र म्यामको यो पहिलो उपन्यास हो, केही उपन्यासको सैद्धान्तिक पक्षहरू हुन्छन्, त्यसको कसीमा अलिकति केही सुझावहरू पनि म दिन्छु, किनभने यो उपन्यासमा त अब थप्न मिल्दैन, यो उपन्यासलाई त सच्याउन मिल्दैन। अब म्यामले अरू लेख्दै गर्नुभयो भने चाहिँ यस्तो गर्न पाएको भए हुन्थ्यो कि भन्ने केही एउटा दुईवटा बुँदाहरू छन्, त्यो बुँदा भन्छु। खासमा यो उपन्यास अहिले हामी यो उमेरमा जो जो बाँच्दैछौँ उहाँहरूकै, हामीहरूकै अनुभूति हो। हामी त्यो समयबाट गुज्र्यौँ, हामी टुकी बत्ती बालेर पढेर हुर्केर आएका हौँ र अहिले हामी डिजिटल युगमा प्रवेश गर्दैछौँ। हामी यति धेरै सिक्ने पुस्तामा पर्छौँ कि पुरानो पुस्ताका कुराहरू पनि हामीले सबै जानेका छौँ र नयाँ पुस्ताहरूलाई पनि पछ्याउँदैछौँ। हामी त्यो पुस्ताका मान्छे हौँ, त्यसैले त्यही पुस्ताको एउटा जीवन भोगाई, जीवन सङ्घर्ष र त्यो जीवन बाँच्ने क्रममा भोगेका दुःख सुख अप्ठ्यारा सजिला कुराहरू नै यो उपन्यासमा लेखिएको छ। उपन्यासको प्रमुख पात्र ऋतु हुन् र ऋतु असाध्यै राम्री छन्, एकदमै सबै कुरा छ र पनि परिस्थितिले, समाजले, संस्कारले नदिएपछि सबै कुरा भएर पनि केही पनि प्राप्त गर्दैन मान्छेले, र त्यो प्राप्त गरेको छैन भन्ने कुरालाई पनि प्राप्ति मान्दाखेरि सन्तोष हुन्छ। यस्तो खालको विषयवस्तु यहाँ प्रस्तुत गरिएको छ। धेरै लामो घटना छैन। 9-10 कक्षाबाट किशोर, यो खासमा त किशोरहरूले पढ्ने उपन्यास जस्तो पनि लाग्छ। किशोरकालीन प्रेम छ, त्यो प्रेम एकदमै परिपक्व हुन पाएको छैन। उपन्यास त्यति लामो छैन, बुढेसकालसम्म तन्क्याइएको छैन उपन्यासलाई, ठिक्क समयमा ल्याइएको छ। यसरी कस्तो देखाइएको छ भन्दाखेरि यहाँ म यो उपन्यास अथवा कृतिको बारेमा जहिले पनि बोल्दै गर्दाखेरि व्यक्तित्वको प्रभाव उसको लेखनमा पर्छ। यहाँ उपन्यास यस्तो सलल्ल गएको छ कि कसैले अन्याय गर्दा पनि अन्याय भयो भएको भनेको छैन, पाठकले आफैले महसुस गर्छ। कहीँ द्वन्द्व छैन, एकदम शालीन।
किसिमले उपन्यास अगाडि बढेको छ। प्रेम हुन्छ, प्रेममा समर्पण हुन्छ र त्यो समर्पणमै पर्खिएर उपन्यास सकिन्छ। र पढ्दै गर्दाखेरि यस्तो बाचाल, यस्तो समाजमा यस्तो खालको नि हुन्छ भन्ने प्रश्न पनि आउँछ मान्छेहरूलाई, किनभने अहिलेको समाज भनेको प्रतिस्पर्धाको समाज हो, देखावटी समाज हो, होइन? यहाँ जसरी पनि अगाडि बढ्नु छ। यस्तो अवस्थामा यति शालीन चाहिँ प्रेम, यस्तो खालको चाहिँ समाज यस्तो हुन्छ कि हुँदैन भन्ने प्रश्नहरू पनि आउँछ। तर उपन्यास एकदम सजिलो तरिकाले बगेको छ। एउटा स्कुलको भ्रमणबाट 10 कक्षा पढ्दाखेरिबाट सुरु भएको त्यो स्कुलबाट लैजाने भ्रमणलाई अलि धेरै तन्काइएको छ र काठमाडौँको हरेक कुराहरूलाई चाहिँ चित्रण गरिएको छ। काठमाडौँका यो वास्तुकलादेखि संस्कृतिदेखि त्यो कुराहरूलाई चाहिँ अलिकति उपन्यासकारले माया गरेर अलिकति उपन्यासका माध्यमबाट देखाउनै खोजेको जस्तो देखिन्छ। जे होस् उपन्यास एकदम रोचक छ। त्यहाँका पात्रहरूको संवाद, त्यहाँ भएको त्यो आत्मिक प्रेम, होइन, समर्पण, एउटा छोरीले आफ्नो परिवारप्रति गरेको समर्पण, आफ्नो बुवालाई प्यारालाइसिस भइसकेपछि त्यहाँ छोरा र छोरी हुन्छन् एउटा घरमा। यहाँ नजानिँदो किसिमले उपन्यासमा भनिएको छैन, तर तुलनात्मक रूपमा जहिले पनि महिलाभन्दा पुरुष स्वार्थी नै हुन्छ र त्यो देखाइएको छ, देखाइएको होइन भएको छ। एउटा घरमा छोरा र छोरी हुन्छन्, बुवाको असामयिक निधन हुन्छ, छोरी कति जिम्मेवार भएर म आमा र भाइको लागि म विवाह गर्दिनँ भन्न सक्छ, तर छोरोले होइन म त काठमाडौँ नै गएर पढ्ने हो, म त साइन्सै पढ्ने हो भन्छ, होइन? यो कता न कता हुन्छै हुन्छ समाजमा। अलिकति समर्पण, अलिकति त्याग, अलिकति त्यो चाहिँ महिलाकै तर्फबाट हुन्छ। यो स्वाभाविक कुरा हो र यो उपन्यासमा पनि आएको छ। एकदमै संवेदित बनाउँछ पाठकलाई, त्यो संवेदित बनाउने कुराहरू उपन्यासमा छ। उपन्यास राम्रो छ, तपाईँहरू सबैजनाले एकछिनपछि पढ्नुहुनेछ र आफ्नै अनुभवको आधारमा त्यसलाई ग्रहण गर्नुहुनेछ। अब म चाहिँ यहाँ थोरै कुराहरू चाहिँ, जस्तै यो उपन्यास पढ्दाखेरि पाठकहरू अल्मलिनुहुन्छ। म्यामले चाहिँ त्यसमा अलिकति शीर्षक उपशीर्षक अथवा यो दृश्यबाट अर्को दृश्यमा जाँदाखेरि अलिकति त्यहाँ ग्याप, खाली ठाउँ, एउटा चिनो त्यस्तो लगाइदिनु पर्थ्यो। त्यो नलाइदिँदाखेरि उपन्यास अल्मलिन्छ। अघि भर्खर कसले बोलिरहेको थियो, अहिले भर्खर कसले बोलिरहेछ भन्ने कुरा अल्मलिन्छ। त्यस्तो गर्न पाएको भए हुन्थ्यो जस्तो लाग्यो। अनि उपन्यास र कथामा फरक हुन्छ। उपन्यासमा एउटै पात्र प्रमुख भए पनि उपकथाहरू हुन्छन्, अर्को अर्को पात्रको पनि कथाहरू जोडिन्छ। जस्तै त्यो उपन्यासको आशुतोष छ, उसको अर्को छुट्टै कहानी हुन सक्थ्यो, अरू पात्रहरूको कहानी हुन सक्थ्यो, समाजको कुराहरू हुन सक्थ्यो। तर यो उपन्यासमा चाहिँ के गरिएको छ भन्दाखेरि कथा जस्तै गरेर एउटै कथालाई अगाडि बढाइएको छ। अरू पात्रहरूको पनि उपकथाहरू जोड्न पाएको भए अझै राम्रो हुन्थ्यो। किनभने उपन्यास भनेकै विविध दृश्य, विविध परिवेश र विविध पात्रहरूको संयोजन हो। त्यही भएर त्यो संयोजन अझै पुगेको होइन कि जस्तो लाग्यो। अर्को उपन्यास लेख्दाखेरि म्यामलाई सजिलो हुन्छ भनेर भनेको। अनि हामीसँग सबैसँग विषयवस्तु छ, तर त्यो विषयवस्तु कसको मुखबाट भन्ने अथवा कसरी प्रस्तुत गर्ने भन्ने कुरामा अलिकति अलमल भयो जस्तो लाग्यो। किनभने त्यहाँ समाख्याता भन्छ क्या, न्यारेटर, जसले कथा भन्ने हो त्यो मान्छे समाख्याता हो। समाख्यातामा पनि अलिक थोरै अलमल भयो जस्तो लाग्यो। त्यो कुरा चाहिँ अब अर्को उपन्यास लेख्दाखेरि म्यामले ध्यान दिनुहुन्छ। र उपन्यासमा एकदमै द्वन्द्व गर्नुपर्ने ठाउँ छ, अन्याय भएको छ र पनि पुरै द्वन्द्व देखाइएको छैन। यसरी अन्याय सहनु त भएन नि, अन्यायको विरुद्धमा त पाठकलाई अलिक विद्रोही त बनाउनु पर्थ्यो नि म्याम भन्ने चाहिँ मेरो सुझाव हो। अनि संस्मरण पढिरहे जस्तो, आफ्नै अतीतमा फर्किरहे जस्तो विभिन्न किसिमको अनुभूतिहरू पाठकले गर्नुहुनेछ। यो हाम्रै कथा हो, हाम्रै व्यथा हो। धेरै कुरा भन्दिनँ, उपन्यास पढिसकेपछि थाहा हुन्छ सबैजनालाई। केही यस्ता कुराहरू चाहिँ अझै गर्न पाएको भए राम्रो हुन्छ भन्ने मलाई लागेको हो। र यो चाहिँ खास गरी भर्खर भर्खर पढ्न सुरु गर्ने पाठकहरूलाई असाध्यै तान्छ, होइन? त्यो धेरै साहित्य पढेर नयाँ नयाँ बौद्धिक ज्ञान, सिद्धान्त, धेरै कुराहरू जानौँ बुझौँ भन्ने भन्दा पनि मेरो अनुभूति कसैले लेखिदिए जस्तो, होइन, मेरै कुरा लेखिदिए जस्तो भएर एकदम आनन्द महसुस गर्ने पाठकहरूलाई असाध्यै राम्रो लाग्छ यो उपन्यास। त्यसैले सबैजनालाई पढिदिनु हुन पनि अनुरोध गर्दछु र म्यामलाई फेरि पनि एकचोटि बधाई र अझै योभन्दा अब्बल उपन्यास अर्को आओस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।